या आमा, म त अचम्म पो परेँ त आज त।
के भएछ?
हेर्नु न, हाम्रो त माथिल्ला घरका काका हुनुहुन्थ्यो नि, काकाले त त्यत्रा नाता नातिना त्यत्रा भएका छोराछोरी भएका थिए, कान्छी काकी लिएर आएछन्। लाजै म त लाजले भुतुक्के भएँ। बुढेसकालमा मर्ने बेलामा हरियो काँक्रो भनेको त्यही हो क्या आमा। छ्या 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 छ्या।
त्यसो नभन कान्छी, त्यसो नभन, त्यसो भन्नु हुँदैन। छोरी मान्छेले कहिल्यै घर खाएर सक्दैनन् क्या। आमै नि त त्यसो नभन, हाम्रो कान्छो पनि उताउलो छ, भोलि पर्सि त्यसै गर्यो भने के गर्नु? घर गरी खान साह्रो छ। तैँले चाहिँ राम्ररी घर खानु ल।
ए ल ल, घर मजाले खान्छु आमा, ल हुन्छ ल।
म एकछिन गएर ढल्किन्छु, के न भएछ भन्छु नि।
ल ल आमा ल। खै अब आमाले घर गरी खा भन्दै हुन्थ्यो, यत्रो घर मैले कहाँदेखि चाहिँ सुरु गरेर खानु हौ? आमा म सानो छैन, यहीँदेखि चाहिँ सुरु गर्नु पर्यो। अब घर त खानै पर्यो नि त, कहाँबाट यहीँबाट खानु पर्यो घर। खै।
आ कान्छी, के गरेको?
लु हेर, अनि घर खा भन्नुभएको होइन अहिले आमा तपाईँले मलाई? अनि म तपाईँ यहाँदेखि सुरु गरेको नि, यत्रो घर कसरी खानु नभए मैले?
अनि सिमेन्ट टोक्न गर्छस् त। तेरि म त नसक्ने भएँ हौ यो केटीसँग। आ हैरानी।